रचना।
मैले वाचन गर्ने कविताको शीर्षक हो प्रश्न। रहरको पहाडलाई आफ्नै पिठ्युमा बोकेर मुगलान पसेको हर्षबहादुर आशाहरू बटुलेर भौतारिँदै होला सङ्घर्षको मैदानमा। उसले गाउँमा रहँदा नजान्यो न पढ्यो क ख ग, नजान्यो कबाट क्रान्ति, खबाट खबरदार र गबाट गणतन्त्र। रोपिएका भरोसाका बीजहरू अङ्कुरित अवस्थामै समयको असिनाबाट चुटिएपछि कसरी बाँच्छ र खुसी? चुलोबाट निस्केको धुवाको मुस्लो जस्तै छेद विच्छेद भविष्यलाई बाँधेर आफ्नो आलिङ्गनमा ऊ पसेको हो मुगलान। भत्किएको आस्थाको धरोहर सिँगै पालेर मनभित्र उसका परिवारहरू बजाइरहेछन् गरिबीको साइरन रित्तो थाल टिपेर सिस्नोको मुन्टा, कहिले पाक्ला र भान्सामा खुसी अनि अगाउलान् अतृप्त आत्माहरू। हिजो बाँडिएका सपनाहरू निमुठिएका छन् आज यहाँ आँखा छलेर निमुखाको। माटो सजाउन बगेको रगत टाटी अनुहार लिएर सुक्दैछन् घातहरूमा। बाढी नै बगाए पनि पसिनाको, बाढी नै बगाए पनि पसिनाको सम्भावित दुःख बगाउन नसकेपछि निल्दै भोकहरूलाई ऊ छुटेको हो बस्तीबाट। बाँच्ने जिजीविसा रहन्जेलसम्म छामेर दुःखहरूलाई बितेको जीवन हावा जस्तै गन्तव्यहीन हुँदा पनि हातमा उठेका श्रमका सङ्केत निको नहुँदै काटेको डाँडालाई भेट्न ऊ फर्कला या नफर्कला, फर्कला या नफर्कला, तर बस्तीहरू ऊ जस्तै श्रमिकहरूको पर्खाइमा छ। शरदको बयलीसँगै बगेको उसको श्रमको सुगन्ध सहन विवश छ कुण्ठाहरूलाई, र त बग्दैछन् उसका खुसीहरू कर्मनशा जस्तै विपरीत दिशामा। आफ्नै बुढी आमाको आँसुको गीत सुन्न ऊ फेरि फर्कियो भने गाउँ के बोक्ला जीवन धान्न? किसानको कोदाली कि विद्रोहको बन्दुक, किसानको कोदाली कि विद्रोहको बन्दुक। धन्यवाद।